नेपालको संविधान 2072 को आर्टिकल 38 को उपधारा 2 ले के भन्छ भन्दाखेरि प्रत्येक महिलालाई सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक हुनेछ, हैन? यसै अन्तर्गत सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य यसै अन्तर्गत नै यो बच्चाको सुनौलो 1000 दिन र यो बच्चालाई ब्रेस्ट फिडिङ गर्ने यो स्तनपान भन्ने कुरालाई हामीले प्रोत्साहन गरिन्छ है। अब स्तनपान नै किन गर्ने, स्तनपानको चाहिँ मुख्य त्यसको फाइदा के छ भन्ने कुरा म एकदम संक्षेपमा भन्छु है। जस्तै बच्चा जन्मिने बित्तिकै हामीले बच्चालाई चाहिँ बिसिजी भ्याक्सिन दिन्छौँ नि। बिसिजी भ्याक्सिन किन दिन्छ भन्दाखेरि त्यसलाई चाहिँ भोलि भविष्यमा उसले चाहिँ ट्युबरक्युलोसिससँग लड्न सक्छ भने बिसिजी भ्याक्सिन दिन्छन्। त्यस्तै गरी बच्चा जन्मिने बित्तिकै आमाको स्तनबाट दुध उत्पादन हुन्छ। त्यो दुधलाई हामीले अङ्ग्रेजीमा कोलोस्ट्रम भन्छौँ, नेपालीमा बेगुती भन्छौँ। जस्तै कि त्यो गाई भैँसीमा पनि हुन्छ, मान्छेमा पनि हुन्छ। हो, त्यो बेगुती भन्ने दुधमा के हुन्छ भन्दाखेरि त्यो दुध दुध मात्रै होइन कि त्यसमा के हुन्छ भन्दाखेरि जीवाणु पनि हुन्छ। कस्तो जीवाणु भन्दाखेरि हाम्रो शरीरको डब्लुबिसी जस्तै त्यसै खालको जीवाणु हुन्छ, जसले चाहिँ हाम्रो शरीरभित्र गएर रोगहरूसँग लड्ने, होइन, बच्चाको चाहिँ नि पेटको स्वास्थ्यलाई राम्रो बनाउने, अनि त्यसपछि चाहिँ नि बच्चाको वृद्धि विकास गर्ने त्यस्तो जीवाणुहरू पनि हुन्छ, अनि इम्युनिटी बढाउने केमिकलहरू हुन्छ, अनि त्यसपछि चाहिँ नि बच्चालाई चाहिने पानी, खनिज पदार्थ, भिटामिन, क्याल्सियमदेखि लिएर सब थोक बच्चालाई आवश्यक जे जे छ त्यो स्तनको त्यो दुधमा हुन्छ। त्यही भएर पहिलो दुध किन महत्त्वपूर्ण छ, बच्चा जन्मिने बित्तिकै 1 घन्टामा नै बच्चालाई आमाको स्तनको दुध किन खुवाउन पर्छ भन्ने महत्त्वको बारेमा मैले यो भनेँ, होइन। अनि यसो मैले डाटा हेर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि यो हामीले नियमित यो दुध खुवाइराख्ने हो भने चाहिँ हामीले चाहिँ नि वर्षमा विश्वभरमा चाहिँ नि 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ के 6 महिनासम्म बच्चालाई दुध आमाको मात्रै खुवाउने हो भने हामीले चाहिँ नि विश्वभरिमा 8,50,000वटा बच्चाहरूको मृत्युलाई हामीले जोगाउन सक्छौँ, यदि आमाको दुध मात्रै त्यसरी खुवाउने गर्न सक्यो भने विश्वभरिमा है, प्रत्येक वर्ष। यो एउटा डब्लुएचओको पेडियाट्रिक जर्नल भन्ने डाटाले देखाएको छ। अनि अर्को चाहिँ नि आमालाई के फाइदा हुन्छ भन्ने कुरा चाहिँ जन्मिने बित्तिकै एक घन्टाभित्रमा नै हामीले दुध किन खुवाउने त? एक घन्टाभित्रमै दुध खुवाउँदाखेरि के हुन्छ भन्दाखेरि जुन त्यो आमाको त्यो बच्चालाई जन्म दिइसकेपछि जुन त्यो गर्भ ठुलो भएको हुन्छ नि, त्यो गर्भलाई सिकुडाउनलाई र गर्भलाई आफ्नो ठाउँमा ल्याउनलाई चाहिँ नि सुरुमा छिटो छिटो दुध खुवायो भने चाहिँ अक्सिटोसिन बढी निस्केर त्यो गर्भ चाहिँ नि हाम्रो जुन त्यो सुन्निएको हुन्छ बच्चा जन्माउँदा त्यो छिटो छिटो सुक्दै सुक्दै पहिलाको अवस्थामा जान्छ। त्यही भएर बच्चा जन्मने बित्तिकै आमाको स्वास्थ्यलाई त्यसले तुरुन्तै असर गर्छ कि सकारात्मक रूपमा। अनि लङ टर्ममा लामो समयमा हेर्ने हो भने चाहिँ बच्चाको दुध आमाले खुवाइराख्ने हो भने चाहिँ आमालाई कस्तो कस्तो रोगबाट बचाउँछ भन्दाखेरि चाहिँ नि स्तनको क्यान्सर, ओभारियन क्यान्सर, ओभारीलाई अब नेपालीमा हामीले डिम्ब भन्छौँ, डिम्बको क्यान्सर। अनि त्यसपछि चाहिँ आमालाई पनि भविष्यमा डायबिटिज अर्थात् मधुमेह हुनबाट जोगाउँछ। र आजकल बच्चा जन्मिने बित्तिकै पनि आजकल आमाहरूलाई चाहिँ डिप्रेसन हुने, पोस्टपार्टम डिप्रेसन के सुत्केरीको बेलामा हुने डिप्रेसन हो, यसको जोखिमलाई पनि न्यूनीकरण गर्छ आमाले बच्चालाई दुध पिलाउनाले। यो मैले भनेको होइन, यो डब्लुएचओको पेडियाट्रिक जर्नलले यो शोध गरेर भनेको यो चाहिँ नि तथ्याङ्क हो है, यो साँच्चीकैको कुरा हो। बच्चालाई के हुन्छ, बच्चाको मुख्य मृत्यु हुने कारणहरू के के हुन्छन् भन्दाखेरि सेप्सिस भन्ने हुन्छ, इन्फेक्सन। अनि अर्को हुन्छ चाहिँ नि बच्चाको चाहिँ नि निमोनिया, सेप्सिस, निमोनिया, मेनिन्जाइटिस अनि हाम्रो डायरिया, यस्तो खालको जुन यो घातक घातक रोगहरूले गर्दाखेरि के अरे बच्चाहरू मृत्यु भइरहेको हुन्छ। यसलाई चाहिँ नि जुन यो आमाले स्तनपान गराउँदाखेरि चाहिँ यसकोबाट चाहिँ हामीले बच्न सक्छौँ कि बच्चाको चाहिँ नि त्यो रोग प्रतिरोधात्मक क्षमता राम्रो भएर उसले चाहिँ यस्तो रोगबाट लड्न सक्छ है त। अनि स्तनपानमा यो रोगसँग लड्ने क्षमताका साथ बच्चा।